साथै सेवारो भन्न चाहन्छु।
सेवारो।
यसै सिलसिलामा
सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् र उहाँले चिताएको काम पूर्ण रूपमा अब प्राप्ति होस् भन्ने म
मध्ये फेरि पनि भन्छु, 9810520874, तपाईँले यसमा फोन गरेर तपाईँको नामहरू मलाई पठाइदिनुहोस्।
हजुर।
सचिवालयका सदस्यहरूले पनि जम्मा गर्नु भएको छ भन्ने कुरा बुझिएछ। त्यो पैसाहरू सुम्निमा पारुहाङको सबै यता तपाईँलाई प्राप्त भइसक्यो? दर्शक महानुभावहरू, यति बेला भने सुम्निमा पारुहाङको लागि डोनेसन आएको छ, जसको चाहिँ यति बेला कति आएको छ, कहाँबाट कसले दिँदै हुनुहुन्छ भन्ने सार्वजनिक हुँदैछ।
ल। ल हजुर, आदाङबे सेवारो हो भन्न म चाहन्छु हजुर।
सेवारो।
सेवारो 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 सेवारो। उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूकै हातले गर्दाखेरि आज यो देशमा विचित्र भइरहेको छ। यति नगरेको भएदेखि हाम्रो जनताले कुरो बुझ्दैन थियो होला, समाजले कुरो बुझ्दैन थियो होला। र समाजलाई कसरी उठाउने, कसरी उहाँहरूको चाहिँ निन्द्राबाट बिउजाउने काम तपाईँहरू मिडियाले गरिदिनु भएको छ। सबैभन्दा पहिले उहाँहरू मिडियाकर्मीज्यूलाई धन्यवाद साथै सेवारो भन्न चाहन्छु।
सेवारो।
यसै सिलसिलामा हाम्रो युमाथेबा भने पनि, सुम्निमा पारुहाङ भने पनि, शिवजी पारुहाङ भने पनि हाम्रो आफ्नो रीतिरिवाजले आफ्नो तरिकाले हामी गर्दैछौँ। कसैको हेला छ, कसैको फेला छ, कसैको ढिला छ, कसैको सुस्ती छ। कृपया गरेर अनर्थ नसम्झिदिनु होला। हामी सबै एकै हो। सुम्निमा पारुहाङ त्यहाँ बन्छ भने भोलि विजयपुर डाँडामा पनि बन्छ। त्यसरी नै क्रमशः जाने हो। तातै खाउँ जालै मारौँ नगरौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरेर आफ्नो देशमा सबभन्दा पहिले त पर्यटनलाई भित्र्याउने र देश विदेशमा रहनुहुने अरू जातका गोराहरू, अरू जातका चाइनिजहरू, अरू जातका जापानिजहरू सम्पूर्णलाई यो धरानमा आएर अवलोकन गरोस् र हाम्रो इतिहास के हो भनेर बुझोस् र हाम्रो देश कस्तो भनेर उहाँहरूले हाम्रो खाएको लाएको हेर्दैन। सबभन्दा हाम्रो पुर्खौली के हो, कसरी यिनीहरूको जीवन याचना भयो, कसरी उहाँहरू चाहिँ पछि पर्यो, कसरी चाहिँ उहाँहरू चाहिँ बुझ्नु ढिलो भयो, कसरी चाहिँ उहाँहरू चाहिँ हामी नेपालीहरू चाहिँ एकदम अकाडा भयौँ भन्ने खालको हिसाबले उहाँहरू हेर्न आउनुहुन्छ। तर हेर्न आउँदाखेरि हामीले त्यो तीर्थस्थल बनाएर त्यहाँ सेवा गऱ्यौँ भने हामीलाई अलिकति चेतनामूलक र अलिकति तपाईँको सभ्यतामूलक, अलिकति हामीलाई कुनै पनि पढाइहरू, कुनै पनि वैज्ञानिक ढङ्गहरू चाहिँ सिक्ने एउटा ठुलो अवसर ढिलो भयो। आजभन्दा 200 वर्ष अगाडि नै हुनुपर्थ्यो, तर हामी एकदम ढिलो छ। अब यो जनचेतना फैलाउनको लागि हामी सुम्निमा पारुहाङ तथा युमाथेबा तथा शिवजी पार्वतीलाई उनीहरू एउटै हो, देउता एउटै हुन्छ, पुकार्ने मात्रै बेग्लै हो। त्यसले गर्दाखेरि सबैले हजुर आशीर्वाद पाओस् ताकि त्यो सुम्निमा पारुहाङ भन्दै म फेरि पनि सेवारो भन्न चाहन्छु। यसै क्रममा यहाँ आउनु भएको छ हाम्रो गुरुजीहरू। पहिले मलाई परेड खेलाउने, पहिले मलाई पल्टनमा सिकाउने, एकदम बाठो मान्छेलाई लेभलमा ल्याउने, तल लाटा मान्छेलाई माथिल्लो लेभल बराबर ल्याएर चाहिँ सिकाउने गुरुजीहरू हुनुहुन्छ। यी सिकाउने गुरुजीहरूलाई मेरो तर्फबाट र दत्त कुमार भाइबाट चाहिँ म नमस्कार एन्ड सल्युट पनि गर्न चाहन्छु। यसै क्रममा यो सुम्निमा पारुहाङको मूर्ति बनाउनको लागि उहाँहरूले सहयोग गर्ने दाता, यो नाम म पुकार्छु, गुरुजीहरूको नाम नम्बर पुकार्छु। पहिलो हुनुहुन्छ 21150961, राइफलम्यान भने पनि, आरएफएम भने पनि, सिपाही भने पनि, जे भने पनि उहाँ एकदम बहादुर सिपाही प्रेमबहादुर कोयु राई टेन्जियार र उहाँको श्रीमती पद्मश्वरी राई, दिदी पद्मश्वरी राई, म दत्त भाइबाट सेवारो भन्न चाहन्छु। र उहाँहरूको ठेगाना हो इलाम माङसेबुङ 2 दुवङ्गा गाउँ,
दहगाउँ।
दहगाउँ, हाल युकेमा हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद सेवाहरू। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,18,176 रुपियाँले के अरे दान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै क्रममा अर्को हुनुहुन्छ दाता 2114, अझ पुराने गुरुजी, उहाँ त मेरो बाउ सम्मानको हुनुहुँदो रहेछ। सलोट, मेरो बाउ सम्मानकोलाई म सलोट गर्न चाहन्छु। 2114 7961 सार्जन कुलबहादुर कोयु राई क्युजिएस क्विन्स गोर्खा सिग्नलमा हुनुहुँदो रहेछ। उहाँको श्रीमती पार्वती देवी लावती पछि उहाँ चाहिँ बिहे भएपछि राई हुनुभएको छ। उहाँ दिदीलाई पनि मेरो सेवा भन्न चाहन्छु। र उहाँहरूले पठाउनु भएको छ 1,00,101 रुपियाँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो पैसा लिएर आउनुहुने यता नाम भनिदिनुहोस् त हजुरको।
धनजित राई।
धनजित राई, यता भन्नुहोस् त हजुर। एमएस राई र धनजित राई उहाँहरू आउनु भएको छ। उहाँहरूलाई पनि मेरो सेवा र नमस्ते। यता पनि हजुर सेवा र नमस्ते भन्दै म यो बिल भाउचर एकैसाथ म दिनेछु र यो पैसा पनि म एकैचोटि लिनेछु अनि त्यसपछि हातमा परे गर्नेछु भन्दै मेरो सानो मन्तव्य यिनै म अन्त गर्न चाहन्छु। हजुर केही दुई शब्द बोलिदिन मलाई आग्रह गर्न चाहन्छु।
ल, धन्यवाद दत्त सर। र आज यहाँहरूको अफिसमा हामी आउने अवसर मिल्यो। त्यो कारणले मिल्यो कि सबैभन्दा पहिला त हाम्रो श्रमदानको प्रणेता अहिले माननीय हर्कराज साङफाङ राईज्यू, उहाँलाई सर्वप्रथम त मैले पहिला पनि बधाई दिनको लागि कतिपल्ट मैले फोन गरेँ तर फोन उठ्न सकेन। र उहाँले सुनसरी क्षेत्र नम्बर 1बाट उहाँ अहिले जितेर काठमाडौँ पनि गइसक्नु भएको छ। उसको लागि पनि उहाँलाई उहाँको कार्यकाल एकदमै सुगम रहोस् र उहाँले सोचे जस्तो सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् र उहाँले चिताएको काम पूर्ण रूपमा प्राप्ति होस् भन्ने म सुम्निमा पारुहाङप्रति पनि म नमन गर्न चाहन्छु। र आज युकेमा रहनुभएको मेरो फुफू र फुफाजु र काका र काकीहरूले उहाँहरूले पठाउनु भएको अनुदान मैले यहाँ धरानमा गएर दत्त साहबलाई हस्तान्तरण गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँहरूले चिताएको जे चिताएर उहाँहरूले पठाउनु भएको छ र त्यो पैसाले उहाँहरूले केमा पठाउने भनेर उहाँहरूले चिताएको काम पनि पुरा पूर्ण होस्। र मैले आज उहाँहरूले पठाउनु भएको रकमहरू मैले दत्त साहबकोमा मैले जम्मा गरिसकेको कुरा पनि म यहाँबाट नै यहाँहरूको मिडिया साथीहरूकोबाट पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर आज हाम्रो प्रणेता हाम्रो माननीय हर्कराज साङफाङज्यूले जस्तो किसिमले आज देशमा एउटा उथलपुथल ल्याउनु भएको छ, त्यस्तै गरेर जसरी जनताले उहाँलाई साथ सहयोगहरू दिएको छ र दिनको लागि पनि सबै जनताहरू अगाडि परेको छ। र अहिले पश्चिम दार्चुलामा पनि एउटा झोलुङ्गे पुल निर्माण गर्नका लागि उहाँले राख्नुभएको कुरोहरू संसारभरि फैलिएर गएको छ। त्यो काम पनि समयमा सदुपयोग एकदमै राम्रो तरिकाले सदुपयोग भएर सफल होस् भन्ने कामना गर्दै म मेरो फुपू फुपाजु र काका काकीहरूलाई आज उहाँहरूले पठाउनु भएको रकमको रसिदहरू मैले पाइसकेको छु। र अझै पनि उहाँहरूले पश्चिमतर्फको दार्चुलातर्फ पनि उहाँहरूले चाल पाउनु भएको छैन भने पनि यहीँबाट चाल पाएर त्यतातिर पनि केही सहयोगहरू अनुदान गर्न यदि चाहनुहुन्छ भने उहाँहरूले गर्न सक्नुहुन्छ भन्दै म पनि मेरो दुई छोटो शब्दलाई यहीँ टुङ्गाउन चाहे। हवस् त, नमस्कार र हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।
मामा, यो सुम्निमा पारुहाङको पैसा सचिवालयमा रहेका सचिवालय सदस्यहरूले, अहिले त सचिवालय भङ्ग भएको छ होइन, सचिवालयका सदस्यहरूले पनि जम्मा गर्नु भएको छ भन्ने कुरा बुझिएछ।
हजुर हजुर हजुर।
त्यो पैसाहरू सुम्निमा पारुहाङको सबै त तपाईँलाई प्राप्त भइसक्यो?
खै अब उहाँहरूले के अरे ल मामा सुम्निमा पारुहाङको पैसा मलाई यति आएको छ भन्यो होइन, ल खै कहाँ छ भन्यो। अनि त्यो अनुसार चाहिँ उहाँहरूले सचिवलाई होस् जहाँ होस् उनीहरूले दिएको पैसा चाहिँ मैले हात परेको छ होइन। त्यहाँभन्दा उपरान्त होइन सबै कति पठायो त्यो त मलाई थाहा हुँदैन होइन।
सबै हात परिसक्यो। अब केही त्यही त म सुनिएको छ, सचिवालयमा पनि लिएको छ तपाईँ नहुँदाखेरि, र त्यो पैसा चाहिँ यता सुम्निमा पारुहाङमा ट्रान्सफर हुन बाँकी छ भन्ने सुनिएको छ, कति बाँकी होला?
खै त्यो त मलाई थाहा भएन होइन। मलाई चाहिँ यस्तो हुन्छ कि लो मामा कहाँ हुनुहुन्छ, म तेह्रथुम छु, लो झर्ने साथ म तपाईँलाई बुझाउँछु है भन्ने। अब उहाँहरूले जति भनेको बुझाएको चाहिँ अब मैले बुझेको छु। त्योभन्दा अगाडि अब बाहिरबाट कोही के आयो कसो आयो त मलाई थाहा हुँदैन होइन। मलाई उहाँलाई त्यो थाहा हुँदैन। तर मलाई सचिवालयमा जति उहाँहरूले भनेको पैसाहरू चाहिँ मैले थाप्दै वाचन गर्दै गरेको छु, त्यति नै हो।
भनेपछि सचिवालयमा अझै केही बाँकी रकमहरू रहेको हुन सक्ने अनुमान तपाईँको पनि छ?
होइन, छैन, मलाई थाहा हुँदैन त्यो।
थाहा हुँदैन?
थाहा हुँदैन त्यो, थाहा हुँदैन किनभने
थाहा हुँदैन। अब सुम्निमा पारुहाङको पैसा सचिवालयमा लिएर राखिएको छ भन्ने पनि सुनिएको छ कि, त्यही भएर सोधेको।
खोइ अब त्यो चाहिँ भगवान् जानोस् होइन। तर जो जो मान्छेले, म चाहिँ के भन्छु भने यदि त्यो पैसा त्यहाँ रहेको छ भने त्यो जो पठाउने मान्छेले मलाई कन्ट्याक्ट गरोस् न, अनि आफै बुझ्छु।
ए, हुन पनि सक्छ होइन? तपाईँ पार जानु भएको थियो चुनावको बेलामा, त्यसले गर्दाखेरि र
हुन पनि सक्छ, किन हुन पनि सक्छ। त्यसो नि उहाँहरूले त्यो हात तपाईँकोमा हात परे परेन फल्ना फल्ना नामको भनेर भन्यो भने म यहाँ मेरो डकुमेन्ट चेक गरेर म गरिहाल्छु नि त त्यो।
भनेपछि उताबाट पठाउनु हुने दाताहरूले चाहिँ तपाईँलाई सोध्नुपर्ने भयो।
सोध्नु
तपाईँको फोन नम्बर सार्वजनिक गर्न मिल्छ?
मिल्छ। 9810520874 यसमा कन्ट्याक्ट गरेर तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् हजुर।
सोध्नु होला मलाई, तपाईँको रेकर्ड हेरिदिन्छु भनेर भन्नुहुन्छ होइन?
म 9810520874 यसमा फोन गरेर तपाईँहरूले म यहाँ सचिवालयमा हाम्रो ऊ कम्प्युटर छ, कम्प्युटरमा लोड हुँदैछ जति पैसा आएको जे आएको बिल भाउचरहरू कति खर्च भयो के भयो। ऊ एकजना अहिले भर्खर बिल लिएर आएको छ भाउचरहरू, त्यो सबै रेकर्ड हामी अफिसियली काम गर्छौँ।
हस्, धन्यवाद।
किनभने भोलि तपाईँको के भन्छ अडिटिङ हुन्छ होइन, अडिटिङ हुन्छ।
हजुर,
पहिलेको पनि अडिटिङ एकदमै सकुशल एकदम राम्रो गऱ्यौँ र अहिले हाम्रो माननीयज्यू पनि त्यो ठाउँमा पुग्नुभयो। सबैभन्दा आर्थिकमा भिनामिना भयो भने मान्छेलाई समस्या पर्छ र तपाईँको अख्तियारहरू कति आए र उहाँहरूले पनि त्यो अडिटिङ हेरे गरे, खुसी भए, राम्रो हो, सरकारको लागि राम्रो गर्नुभयो भने अब हामीले के अरे करहरू छली गरेका छैन, हाम्रो कर दर्ताहरू छ, कर तिरेको छौँ, कर तिरेर गरेका छौँ, चुस्त दुरुस्त अडिटरले हेरेर उहाँले कर तिरेको छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ कुनै समस्या आउँदैन। र अब त्यसरी कतै तपाईँहरूलाई मन के अरे शङ्का लाग्छ भने पैसा पठाएको दत्तको हातमा पऱ्यो परेन भन्ने तपाईँहरूलाई शङ्का लाग्छ भने यही मैले फोन नम्बर दिएँ, फेरि पनि भन्छु 9810520874। तपाईँले यसमा फोन गरेर तपाईँको नामहरू मलाई पठाइदिनुहोस् अनि म चेक गर्छु। नाम र ठेगाना चाहिँ चुस्त हुनुपर्छ र रकम कति पठाएको चुस्त हुनुपर्छ, त्यो र हेरेर म चाहिँ अनि तपाईँहरूलाई यही मिडियाबाट एकदमै सल्लाह र सुझाव दिन चाहन्छु। हवस् त, सेवारो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।